ऋण लिएर तिरेको भेटियो, श्रीमतीलाई राजीनामा गरेको देखियो, अनि ड्यागाई पिल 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 गर्ने रौने
अध्यक्ष हो 15 करोड रुपियाँ
श्रीमतीको नामको ऋण श्रीमती आफूले तिर्न आएको हो कि धनराजले?
धनराज आयो।
कहिले कहिले अनि डिभोर्स पछि आएर तिर्न हो।
त्यो त डिभोर्स पछाडि त्यो डिभोर्स भन्ने कुरो।
के धनराज गुरुङ एउटा
धने इमान्दार, धने धने इमान्दार। धनराजलाई अब कारबाही गराउने, सांसदै हटाइदिने त्यो किन चाहियो?
खोइ किन हटाउनु सकेन? खोइ त्यो
त्यसलाई किन राख्नु पर्यो? त्यो सहकारी ठगै हो। रातो पासपोर्ट बेचेर खाएको इमान्दारीपूर्वक ए के को प्रमाण नि छ नि?
होइन, प्रमाणका कुरा चाहिन्छ, अनेक कुरा चाहिन्छन् क्या।
सुन्नुहोस्, पुग्या छ हो।
15 करोड पनि अमेरिका पुग्यो भन्ने हल्ला छ क्या।
जनताको आम मतलाई मत परिवर्तन गरे खर्च चाहिँ त्यो चाहिँ उत्तम, त्यो चाहिँ उत्तम।
अनि काङ्ग्रेस ठिक त्यसो भए, एमाले ठिक?
गलत एमाले काङ्ग्रेस गलत भएर त मैले मुख छोड्न थालेँ।
नेपालीजी स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब सहकारीका धेरै कुरा गर्दा गर्दै तपाईँलाई पनि दिक्कै लागिसक्यो होला। सहकारीको पनि एक किसिमको अलिकति ज्ञाता व्यक्ति, आर्थिक क्षेत्रको ज्ञाता, तर विभिन्न किसिमका कुरा व्यक्ति पछि नेता पछि आउन थाल्यो क्या। तपाईँलाई विशेष भएको नाताले हेर्दा पनि के हो, धनराज गुरुङ धुरुधुरु रोएको देखियो, फेरि अहिले हेर्दा त्यो किन रोएको रहेछन् भन्ने जनता पऱ्यो। आज सहकारी समितिले जुन विशेष समिति छ, सहकारी समितिको छानबिन गर्ने समिति सूर्य थापाको नेतृत्वमा, त्यसले उसमै गएर सहकारीकै अफिसमा गएर जुन कुम्भराजसँगै कुरा गरेर त्यहाँको अध्यक्ष कुरा गर्दा धनराजले श्रीमतीकै नाममा लगेको ऋणको किस्ता तिरिराखेको अथवा मिलाउन छलफल गरेको भन्ने कुरा हेर्दाखेरि निष्कर्ष के आयो भन्दा सहकारी डिभोर्स मात्रै गरेको होइन।
राजीनामा भन्ने शब्द प्रयोग गरेको छु मैले।
अब चाहिँ सहकारी डिभोर्स चाहिँ गरेको वास्तविक डिभोर्स होइन, सहकारी डिभोर्स हो भन्ने निष्कर्ष निकाल्यो समितिले।
श्रीमतीलाई दिएको राजीनामा
अनि धनराज गुरुङ के हो?
सहकारीको पैसा बचाउनलाई गरेको डिभोर्स भएको हुनाले सहकारी डिभोर्स भनेर उहाँले नामाङ्करण गर्नुभयो। मैले चाहिँ सुरु मितिमैदेखि भनेको छु त्यो राजीनामा हो। हामी साना साना कुराहरू गर्ने बित्तिकै, एउटा शब्द बोल्ने बित्तिकै आन्दोलनमा पुलिसले ढाडा कुट्ने हिर्कायो भने पनि गृहमन्त्री राजीनामा they, police दमन बन्द गर भन्छौँ। अनि राजीनामा भन्छौँ नि हामी। राजीनामा भनेको यस्तो चिज हो जुन राजी खुसीले दिइन्छ। त्यसकारण धनराजको डिभोर्स होइन, त्यो आम जनताको भए डिभोर्स हुन्थ्यो होइन हो।
हो, आज निष्कर्ष पनि त्यही भइसक्यो त, सहकारी डिभोर्स मात्रै भनेर।
त्यो धनराजको चाहिँ पदीय व्यक्तित्व भएको हुनाले त्यसलाई चाहिँ राजीनामा भनिन्छ। पदमा पुगेका व्यक्तिहरूले पद छोड्नलाई दिने भनेको राजीनामा हो, त्यसलाई राजीनामा भनिन्छ। आम पब्लिकको चाहिँ छोडपत्र भनिन्छ। त्यो राजीनामा दिएकै हो। र त्यो गएको आँसु झार्ने, गएको आँसु भनेर भन्ने शब्द प्रयोग गरिन्छ। त्यसले 76, 77, 78 3 वर्ष लगाएर प्र्याक्टिस गरे रुनुपर्छ भनेर होइन। जनताको पीडा परेको ठाउँमा गएर आफैले बम पड्काएर आफै गएर रुन्छ नि फिल्मको नायक होइन। यो नेता र अभिनेतामा के फरक छैन। अभिनेताले के गर्छ भनेदेखि तपाईँ हामी जस्तो मान्छेलाई सब हलमा पैसा तिरेर गएर मनोरञ्जन गर्न गएको मान्छेलाई मनोरञ्जन कर तिरेर भित्र छिर्दाखेरि त्यहाँ एउटा यस्तो सिन निकालिदिन्छ, हाम्रा आँखाबाट आँसु आउँछ। न त्यहाँ हिरोनी मरेकी हुन्छ, न त्यहाँ रगत बगेको हुन्छ, न हिरोले पीडा खाएको हुन्छ, न दुःख पाएको हुन्छ। उसलाई त्यतिखेर त्यही नक्सा बनाएर लिएर गएर अनि त्यो भिडियो 17चोटिको क्लिपमा बल्ल त्यसले भनेको कुरो जीवन्त आयो भने पछाडि त्यो कथालाई हेरेर हाम्रा आँखाबाट आँसु आउँछन् भने धनेले 14 करोडको आँसु बगाउनु कत्रो कुरो भयो त्यो।
वास्तविक त बगाएको त आँसु त धुरु धुरु रोका होइन, मनदेखि पोलेर, मनको पीडा पोलेर उनको यस्तो इमान्दारिताको राजनीतिलाई छतासुला पारिदिए भन्ने हिसाबमा।
ए त्यो हो। म नेता भन्दा पनि इमान्दार, धने इमान्दार, धने धने इमान्दार हो, व्यापक इमान्दार।
अनि के धनराज गुरुङ एउटा इमान्दार नेता के भन्ने क्या पहिला कसरी
रातो पासपोर्ट बेचेर खाएको इमान्दारीपूर्वक ए के को प्रमाण नि?
होइन, प्रमाणका कुरा चाहिन्छ, अनेक कुरा चाहिन्छन् क्या।
यिनले छलेर हाल्ने यिनका सेटिङमा डिसिजन हुने भए पछाडि त्यो तपाईँले भन्नुपर्छ। धनराजले अमेरिका पुऱ्याएको मान्छे अहिले पनि अमेरिकामा छ त, रातो पासपोर्टमा छ नि।
होइन, अहिलेको 15 करोड पनि अमेरिका पुग्यो भन्ने हल्ला छ क्या।
सुन्नुहोस्, पुग्या छ हो छ। अर्का छोरछोरीलाई त होइन आछ्यौँ कति खाएँ पाछ्यौँ कति खाएँ तँलाई झुसेबार उलो। यसका छोरछोरी अमेरिका पुऱ्याउँदैन उसले। गाउँल्या छोरछोरीलाई रातो पासपोर्टबाट अमेरिका पुऱ्याएको मान्छे एक। दोस्रो उसको इमान्दारिता यो। दोस्रो पितृ लोकदेखि प्लेन चार्टर गरेर लिएर आएर चुनाव जिते होइन, भलै त्यसले गिरिबन्धु अर्याललाई हरायो भिन्नै कुरो होइन।
हरायो त जनताले दिन्छ साथ
जनता पितृले सुद्धा साथ दिए गिरिबन्धु ओलीलाई हराउन, के गिरिबन्धु अर्याललाई हराउन।
होइन, ती त प्रमाण चाहिन्छ नि। हेर्नुहोस् अब कित्री हो कि के हो होइन,
के को प्रमाण नि? प्रमाण म न्यायालय हो, म न्यायालय होइन नि, जनताले उठाएको प्रश्न उठाइदिने मान्छे हो म।
जितो भन्दैमा आएर यसैले भाँड जे पाए बोल्नु पाइएन नि।
आम कहाँको जे पाए त्यही।
जनताले साथ दिएर जिताइसके त उनलाई प्रत्यक्ष जित्ने तपाईँ आरोप लाउन पाउनुहुन्छ?
गिरिबन्धु टी स्टेट सुन्नुहोस्, गिरिबन्धु टी स्टेटमा अदालतबाट फैसला आइसक्यो हो।
पत्र पत्रिकामा लेखिएको छ हो। ललिता निवासको जग्गामा घडेरी खार्या हो, टहरो बनाएर लिएर गएर गोदाम बनाइसकेका हो। अनि तपाईँको हाम्रो शरणार्थी बनेर विदेश पुगिसकेका हो। ज्यानमा र जोलाले मान्छे मरेर दुईवटा भाइको किरे गरिसक्यो होइन। अनि यी कुराहरूलाई तपाईँले मैले अनर्गल आरोप लगाएको, अरली गाँडैले भनेर नाचेको भिडियो देखेर अनि आरोप लगाएको हो।
होइन, धनराज गुरुङ एउटा इमान्दार नेता भनेर चिनिएका थिए।
सुन्नुहोस्, होइन
अस्ति संसदमा 3 महिना बन्द गर्दाखेरि केपी ओलीलाई अम्लो उठाएर हान्न खोज्ने यिनै थिए, जबकि रविलाई सिद्ध्याउनुपर्छ, रवि चाहिँ ठग ठगो भन्ने हिसाबमा त्यही भएर त इमान्दार देखिएका थिए नि त। कसले पत्याउनुहुन्छ?
70% धनेको मात्रै कुरो नगर्नु। यहाँ गने पनि आउँछ भने मने पनि आउँछ, यहाँ गने पनि आउँछ, यहाँ मने पनि आउँछ, यो धने मात्रै होइन।
होइन, सम्मानका साथ बोलौँ न, किन उ गर्ने
सब परेन। किन सम्मान यिनलाई? तपाईँले किन सम्मानको शब्द सम्मान गर्नलाई सम्मानित पदमा बसेर सम्मानित काम गर्नुपर्छ कि पर्दैन?
भइहाल्यो त। ल ठिकै छ, अब नगरौँ।
ल सुन्नुहोस्, म भन्छु तपाईँलाई, अहिले पनि सहकारीका पीडितहरूको पैसा जसले अहिले आफूले होइन थुकतेल गरेर कमाएको पैसा आफ्नो उपचार गर्दा पाएन हो। आम जनताले मकै पोलेर राखेको गाडीको खलासीले होइन, त्यो सहचालक भन्छन्, सहचालकले पैसा उठाउँदै गर्दाखेरिको दैनिक 150 जम्मा गरेको, अनि त्यसपछि गएर आम पब्लिकका चिया भाँडा माझेर बसेका चिया पसलेको, अनि त्यसपछि गएर किराना पसलमा राखेको, यी सबै पैसा जम्मा गरे मान्छेको।
होइन, अब एउटा कुरा नि, म यहाँ चिया पसले गाडीको भन्दा नि त करोडौँ हाल्ने अरबपति पनि त छन्, छ त्यो मात्रै हो र यहाँ पैसा धेरै भएर राखेका पनि छन् यहाँ।
अब सुन्नुहोस्, अरबपतिको बदमासी हो। सहकारीले 25 लाखभन्दा बढी राख्नु हुँदैन। यो सत्य कुरो व्यथिति भइसक्यो। करोडौँ रुपियाँ पैसा सहकारीमा जम्मा भयो, यो पनि राज्यलाई थाहा छ। कोअपरेटिभले ठगेर भागे, यो पनि 68 सालमै राज्यलाई थाहा छ। कोअपरेटिभभित्र व्यथितिको चरम उत्कर्ष छ, यो पनि 70 सालमै राज्यलाई थाहा छ, अर्थात् यी नेताहरूलाई थाहा छ। त्यो थाहा पाइ पाइ अहिले जनता पूर्ण रूपले नडुबन्जेलसम्म छोडेको कारणले गर्दा सम्मानजनक शब्द मैले प्रयोग गर्न सकिनँ, हो कि होइन भन्नुहोस् न?
होइन, तै पनि गर्नु पऱ्यो, गरिदिउँ न, ठिकै छ, जनताले जज गरिहाल्छ नि।
थाहा छैन। 68 सालमा आयोग पनि होइन, ओरिएन्टल फसेको बेला, गुड कोअपरेटिभबाट मान्छे फसेको बेला अरबौँ रुपियाँ पैसा फसे होइन सुधीर बस्नेत सर। आज सुधीर बस्नेत निस्केर अर्को बिजनेस सुरु गरिसक्यो। ओरिएन्टलको पैसा जब बचतकर्ताले पैसा पाएको छैन। अनि तत्कालीन अवस्थामा आयोग बनाएर छानबिन गर्दाखेरि सहकारीभित्र व्यथिति भेटियो भने पछाडि यदि 70 सालमै यी सहकारीहरूमाथि अनुगमन भएको थियो भनेदेखि सहकारीले एउटा स्वरूप लिन्थ्यो होला, होइन यो खराब थियो भनेर हटाइदिएको थियो भनेदेखि यति जनता मर्दैन थियो होला नि त। भलै त्यो पैसा खाजा खाएरै सिद्धिन्थ्यो होला, बचत गर्दैन थियो होला, बचत जम्मा हुँदैन थियो होला, भिन्नै कुरो। तर उनीहरूले बचत गरेका पैसाले राज्यमा उद्योगहरू सञ्चालन भए, आम अर्को जनताले काम पायो। यहाँ त जीबी राई मोटायो, केदारले पजेरो चढ्यो, ल्यान्ड क्रुजर पाडो चढेर हिँड्न थाल्यो, अनि त्यस पछाडि इच्छाराजले सांसद किन्यो, सांसद किन्यो,
होइन, ऊ जेलमै छन्, तिनीहरू जेलमै छन्। अब यता चाहिँ नि अहिले धनराज गुरुङ काङ्ग्रेसकै नेता आइसकेपछि गगन थापाले पनि सुन, छानबिन हुनुपर्छ त भने, छानबिन हुनुपर्ने कुरा के हो?
अनि धनराजले चुनाव जित्यो। सुन्नु
समितिले के के गर्छ?
धनराजले श्वेतपत्र लिएर आउनु न, हरेक सहकारीमा कहाँ कहाँबाट पैसा राखे, त्यो 62 करोड रुपियाँ पैसा टेरामस बस्नेतको चाबेलको सहकारीमा भेटिएको, टेरामस बस्नेतको सब त्यो कहाँ घुसकाएको पैसा चुनाव लड्दाखेरि त्यो पैसा लिएर गएर 40 करोड सिद्ध्याइदियो।
होइन, काङ्ग्रेसकै नेताको आयो नि यहाँ त, काङ्ग्रेसकै नेताको आयो।
उनीहरूले जग्गा लगानी गरेको थियो, त्यो सहकारी डुबो। कुरो के स्पष्ट छ त, मासु चिउरामा खर्च गरे। म तपाईँलाई एउटा कुरा भन्छु, कानुनी रूपले गोर्खा मिडिया प्रणालीमा सहकारीको पैसा हाल्नु पाइँदैन। म मान्छु,
होइन, सो रविले पनि भनिसक्यो त, गोर्खा मिडियामा गलत भएको छ तर मलाई जेल हाल्नुहोस् गल्ती भेटिएमा भने, तर रविलाई किन समाउन सकेन भन्नुहोस् त?
सुन्नु न सुन्नु, म मान्छु, पक्नुहोस्, म भन्दैछु यार,
होइन, धनराजतिर ढल्केर रवि जोगिए अब अथवा के हो यो?
म कसको कहाँबाट जोगिन्छ? रविको त्यहाँ संलग्नता भेटियो भनेदेखि रवि जोगिनेवाला छैन, संलग्नता भेटिएन भने रविलाई 12 हातको काँडाले पनि छुँदैन।
गगन थापाको प्रमाण खोइ? तपाईँहरू नै होइन अस्ति बोल्ने, अनि
गगन थापा प्रमाण त मैले तपाईँलाई पढेर सुनाइसकेँ,
त्यो संसदमा बोलेको प्रमाण खोइ त?
सुन क्या केही पनि छैन।
3 महिना संसद अवरुद्ध गरेको जनताले झेलेको कुरा कसले चित्तभित्र दिन्छ?
क्षति 3 महिनामा 45वटा बैठक, 45वटा बैठकको 15 लाखका दरले 45 इन्टु 15, 15.4 करोड 50 लाख, अनि 22.5 करोड के 2 करोड 20 लाख भने पछाडि 6 करोड 65 लाख रुपियाँ पैसा त त्यो सदन बहिष्कार गरेर नारा लागा भएर राज्य कोषको पैसा दोहन गरेका छन् यी सहकारी ठगहरूले।
अनि यिनै धनराज गुरुङ होइन? अनि रमेश खरेल गृहमन्त्री भएर खोइ त समातेका अहिले पहिला रविहरूलाई खोइ समाउनु सकेन।
होइन होइन, अब सुन्नु, समाउँदैनन् यिनीहरूले, जनतालाई फिर्तै दिँदैनन्।
अनि गृहमन्त्री रमेश खरेल
रमेश लेखक
तपाईँ पनि नि रवि लामिछाने गल्ती गरेको हो, यिनलाई हटाउनु भन्ने मान्छे हो पहिला एकपटक, अहिले हटेर खोइ के पाइयो त?
यहाँ सुन्नुहोस्, मैले तिनवटा कुरा भनेको छु, चारवटा कुरा रवि लामिछानेको एकदम यो चारवटा भेटियो भनेदेखि अदालतले सफाइ दिए पनि रविलाई सहकारी ठग भन्छु मैले।
रविको पनि विरोध गर्ने मान्छे तपाईँ हो नि एकपटक, तर खोइ त प्रमाण अहिलेसम्म तपाईँ र गगन थापामा के फरक हो?
ल्याप्चे हानेको प्रमाण चाहिँ मलाई चाहियो भनेको छु मैले, ल्याप्चे हानेको प्रमाण, माग के लोन मागमा गर्ने निर्णयमा सही गरेको प्रमाण, उसको खातामा पैसा आएको प्रमाण, निजले ऋण खाएको अथवा पर्सनल ग्यारेन्टर बसेको ल्याप्चे हानेको, यो प्रमाणदेखि बेगर अन्यमा आरोप लगायो भनेदेखि खाएकै भए पनि रवि चोखो, यो छ भने नखाएकै भए पनि रवि झुटो। तर मैले अहिले प्रसङ्ग तपाईँलाई भन्न खोजेँ, कारण के भने तपाईँलाई भन्न खोजेको कुरो, गोर्खा मिडिया प्रणालीमा कानुन त सहकारीको उद्देश्य अनुसार उद्योग, त्यो मिडिया उद्योगमा त्यहाँ पैसा जानु हुँदैन थियो, यो म स्वीकार्छु, मैले स्वीकारेँ, स्वीकार्छु।
त्यो रविले पनि स्वीकारे,
म अर्को कुरा भन्दैछु तपाईँलाई, त्यो सहकारीको पैसा लिएर गएर गोर्खा मिडिया प्रणालीले ग्यालेक्सी टेलिभिजन खोलेर आज हजारजनालाई रोजगारी दिएर राज्यलाई कर तिरेर अनि सहकारीलाई ब्याज तिरेको भए के बिग्रिया थियो? बिग्रिन्थ्यो केही? बिग्रिँदैन थियो। त्यो सहकारीको पैसा लिएर गएर चाहे ऋषि लेखा समितिको ऋषि
ऋषि पोखरेल पनि आइसक्यो यहाँ, श्रीमतीकै कानुन आइसक्यो यहाँ,
पोखरेल, टेरामस बस्नेत, यो धनराज गुरुङ जस्ताले सहकारीको पैसा लिएर गएर चुनावमा मासु भातमा खर्च गरेर जनताको आम मतलाई मत परिवर्तन गरे खर्च चाहिँ त्यो चाहिँ उत्तम, त्यो चाहिँ उत्तम।
धनराज गुरुङ। अनि काङ्ग्रेस ठिक त्यसो भए, एमाले ठिक?
गलत। एमाले काङ्ग्रेस गलत भएर त मैले मुख छोड्न थालेँ। यी सधैँ भन्ठाने 70% सहकारी ठग, 1.5 खरब रुपियाँ पैसा बिचौलियाले 1.5 खरब, 1.5 खरब नेताले खाएको छ। काङ्ग्रेस, एमाले, माओवादी अहिले सरकारमा भएका व्यक्तिहरूले 1.5 खरब खाएर यिनीहरूको संरक्षण गरेका छ। 6 खरबको सहकारीमा 3 खरब रुपियाँ पैसा आम जनताको सानसाना सहकारीहरू 33,000 सहकारी मध्ये 34,800 दर्ता भएर 32,000 चान्चुन चलन चल्तीमा रहेर 15,000 निष्क्रिय रहेर 17,000 एक्टिभ भएर 42वटा सहकारीबाट खरबौँ रुपियाँ पैसाको घोटाला भएको छ। त्यो घोटाला मध्येको 3 खरब रुपियाँ पैसा घोटालै भएको छ हो, जुन फर्किँदैन। जसमध्येको 1.5 खरब रुपियाँ पैसा बिचौलियाका नामबाट केदार, इच्छाराज, जीवी राई यस्ता यस्ता व्यक्तिहरूले 1.5 खरब र यिनीहरूबाट यी नेताहरूले 1.5 खरब खाएका छन्।
त्यसो भए धनराजलाई नि समिति त ठ्याक्कै गयो, छिट्टै गयो, अब धनराजलाई गर्नुपर्छ कि
गयो धनराजलाई अब कारवाही गराउने, सांसदै हटाइदिने, त्यो किन चाहिँ त्यसलाई किन राख्नु पर्यो?
खोइ किन हटाउनु सकेन, खोइ त्यो हटाउनु
त्यो सहकारी ठगै हो, त्यसलाई भनिन्छ, त्यसलाई भनिँदैन।
हो। अनि रविको चाहिँ गर्ने,
अब प्रमाण अर्को, अझ रविको त ल्याप्चे हाने प्रमाण भेटिएन, सदस्यता भेटिएन, यसले त ऋण लिएर तिरेको भेटियो, श्रीमतीलाई राजीनामा गरेको देखियो, अनि ड्यागाई पिल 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 गर्ने रौने त्यस्ता मैले
तर यिनको त अध्यक्ष नै बनिसक्यो, अध्यक्ष हो 15 करोड रुपियाँ। तर धेरै तपाईँहरूले बोलेरै रुवाउनु भयो उहाँलाई, त्यसै रुवाउनु भएन।
थिएन नि। ऋण त्यो पैसा उसको श्रीमती 55 सालदेखिको त्यहाँ काम गरेर बस्या, ऋण बोकेर लिएर गइसके पछाडि उसले छोडपत्र गर्दाखेरि ऋण बोकेको थियो भनेदेखि ऊ इमान्दार नेता थियो भने नि मेरो श्रीमतीले छोडपत्र मैले गरेँ र यो सहकारीको प्रसङ्ग उठ्या जनताले सहकारीमा डुबी भने कहिले कहिले आजभन्दा 1.5 वर्ष अगाडिदेखि सडकमा आएको सहकारी पीडित आउने बेला मेरो डिभोर्स गरेकी स्वाइनले पनि यति पैसा खाएर भागेकी छ है, भोलि बिहान त्यसको डिभोर्स गरेको यसै गरी बदमासी गरे हुनाले उसको र मेरो सम्बन्ध रहेन, मेरो राजनीतिक जीवनमा असर पर्ने भएको हुनाले उसलाई मैले डिभोर्स दिएर पठाइसकेको छु होइन। भोलि म माथि घुमेर कहीँबाट आउला, यो कुरो आयो भने दोषी ठहरे म सहौँला, नपरे होइन भने मलाई चाहिँ अम्लो ठडाउन पाउनुहुन्न है जनताले। मैले आजै भन्या भए 77 सालमै भन्या भएदेखि त धने सांसद थिएन, उसले पहिला पहिला भिडियोको क्लिप लिएर आएर हालिदिन पाइन्थ्यो अहिले, अहिले रोको चाहिँ क्लिप हाल्ने, त्यसले त्यो दिन क्लियरेन्स गर्नु पर्दैन। आज 14 करोड ऋण छ भन्ने कुरो धनेलाई थाहा थिएन मितेरी सहकारीमा, थाहा रहन्छ नि, थाहा नपाइकन भने थाहा रहेछ कि रहन्छ?
किस्ता पनि हालेको रहेछ, ल्याजे पनि हानेको रहेछ श्रीमतीकै नाममा, अनि डिभोर्स गरे स्वास्नीको ऋण तिर्ने।
श्रीमतीकै नाममा हालेको छ नि त। अनि अहिले आएर डिभोर्स मेरी, उनले त संसदमा भने मेरी श्रीमती, सुन्नुहोस्, मेरी श्रीमती डिभोर्स भइसकेको कुरालाई मलाई के को मतलब, मलाई किन यो काउसुल्ला गर्दा संसदमा भने त लेखेर गरेर फेरि अहिले त फेरि होइन भन्ने बुझ्यो नि, के बोल्छन् नेताहरू?
अनि यो के त्यो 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 के म आएर बाले कथा भन्ने गरेको थियो कहिलेकाहीँ हामी केटाकेटी हुँदाखेरि होइन, बिहे गरे श्रीमती पहिलो गएको श्रीमती सुत्केरी भयो अरे, अनिखेर त्यो घिउ र तेल लिएर गएर सुत्केरी भेट्न हिँड्या भन्दै थियो, कहाँ जान लाग्यो भने स्वास्नी श्रीमती, अनि स्वास्नी सुत्केरी भयो अनि भेट्न हिँड्या भनेछ। अनि किन भेट्न हिँड्या भने पहिलो गएको ठाउँमा सुत्केरी भए चाहिँ अब आफ्नै स्वास्नी हो, सुत्केरी भए चाहिँ भेट्न हिँड्या भनेर घिउ र त्यो मासु बोकेर सुत्केरी भेट्न गएको थियो अरे। त्यो सुत्केरी भेट्न गए धने त्यो ऋण के तिर्या किन, छोड्या दिन पछाडि तिर्या किन? त्यसकारण त्यो राजीनामा हो। त्यो पैसा अमेरिका पुगिसक्यो, यिनीहरूले पैसा बाहिर लिएर गइसके, श्रीमतीलाई उता पठाउने।
तर सुन्नुहोस्, एउटा
अनि हाम्रा आम नेताहरूका 90% नेताहरू यो देशमा लुटन्जेलसम्म मात्रै पदमा बस्छन् है।
एक किसिममा त जीबी र रविका कारणले सारा पर्दाफास हो नि। तपाईँ जीबी रविदेखि खुसी हुनुहुन्न?
हो, म त किन नहुनु नि, मलाई त अहिले पनि त्यो इन्दिरालाई भोलि बिहानै राजीनामा गराउनुपर्छ। त्यस पछाडि इन्दिराको त एउटा केस हो नि, यी 17वटा केस भएका पाङ्ग्रेहरू छैनन् हामीले, मैले मुख छाड्ने गरेँ, तिनका विषयमा कति मजाले बोल्न सकिन्छ। ऊ त एउटै हो नि त। उपसभामुखको लेटर हेड प्रयोग गरेर अन्तर्वार्तालाई छिटो सारिदिनु, गराइदिनु, यति होइन।
त्यही मात्रै हो, त्यति सामान्य कुरा,
त्यो गराइदिएर अमेरिका छिराइदिए बापत दाम आउँथ्यो, के गर्थ्यो, यी हाइपोथेटिकल्ली कुरा गर्न पाइयो।
त्यो छुट्टै कुरा हो।
विपक्षी दलको रूपमा रासपा मन नपर्ने हो भनेदेखि त्यसै गरी व्याख्या गर्न पाइयो होइन, रासपालाई गाली गर्ने गरी बोल्ने हो भनेदेखि त्यही अनुसार भन्न पाइयो, सपोर्ट गर्ने हो भनेदेखि सामान्य भन्न पाइयो।
तर एउटा कुरा नि, एउटा कुरा नि, तपाईँले नि एउटा शुद्ध मनले चाहिँ नि त्यति बेलाको सुन्नुहोस्, नेपाली काङ्ग्रेसले त्यत्रो अभियान गर्यो, रवि लामिछाने र सहकारी ठग, जीबी राईको खोइ, गृहमन्त्री हुँदाखेरि ज्ञानेन्द्र शाहीदेखि उफ्रे उसारा गरे होइन, त्यत्रो होइ धनराज गुरुङले औँला उठाए ओलीलाई नै।
यतिमै जानुपर्छ उनको एकदम शुद्ध।
त्यति बेला वास्तवमा समस्यै समस्या नेपाली काङ्ग्रेस नेता देखियो, यो के भन्ने
एउटा कुरो के छ भने नि, बिना काम सहज कमाई गरेर राजनीतिमा टेकेका नेताहरूको सङ्ख्या यहाँ 70% भन्दा बढी छ, जसको आय स्रोतको कुनै पनि व्यावसायिक रूपमा र पैतृक सम्पत्ति छैन। कम्युनिस्टबाट आएका चप्पले काङ्ग्रेस एमालेमा राजनीतिमा लाएर टुङ्गिया टाङ भएका मान्छेहरू पजेरो चढेर हिँड्न पर्ने, खर्च पर्या ठाउँ जान पर्ने, मरु पर्या ठाउँ भेट्न पर्ने, देश विदेश घुम्न पर्ने, अरली काँडोमा गएर बार लाएर बस्नु पर्ने, बेलुका जाँड खाएर निदाउनु पर्ने, कमाइको स्रोत नभएको चुनावमा गाउँले छोरालाई शुद्ध मासु चुरा किनिदिन पर्ने। त्यो भए पछाडि सहज कमाइमा लागि परे। सहज कमाइमा लागि परे हुनाले काङ्ग्रेस एमालेका नेताहरू एनजिओबाट ठगेर खान्छन्, सहकारीबाट ठगेर खाए, फाइलबाट ठगेर खान्छन्, अनि त्यस पछाडि गएर नीतिगत निर्णय गरेर ठगेर खान्छन्। यिनीहरूको जनतासँग 500 रुपियाँ ले भनेर यिनीहरू भात खाँदैनन्, जनतासँग तेरो काम गरिदिन्छु 2000 रुपियाँ पैसा ले भनेर खाँदैनन्। यिनीहरू नीतिगत भ्रष्टाचार गरेर खान्छन्, यिनीहरू सहकारीबाट ठगेर खान्छन्, यिनीहरू व्यापारीहरूसँग लुटेर खान्छन्, अनि यिनीहरू फाइलहरू साइन गर्दाखेरि सिग्नेचर बेचेर खान्छन् र यिनीहरू त्यो सांसद खरिद बिक्री हुँदाखेरि बोका खसी बिकेर खान्छन्।
त्यो बुझेँ। अब यहाँ समितिकै सभापति सूर्य थापाको कुरा सुन्यो, जीबी राईको कुरा उनले नै अनेक कुरा गर्दैछन्, काठमाडौँमै छन् भन्ने कुरा देखाइसके सँग आउनु त किन सुन्नु त्यो के हो?
त्यसकारण यिनीहरू त्यो हुँदैन, छैन, त्यो होइन।
उनले भनेको सुन्नुभयो नि,
मान्छेलाई भ्रम, त्यो भ्रम जीबी राई काठमाडौँमा चाहिँ छैन। मलाई जहाँसम्म लाग्छ
हो सूर्य थापाले भनिसके तपाईँले भन्नुहुन्छ
भेटेर आएको भए समातेर जाएकोस् न त सूर्य थापाले।
किन न भने नि त उनले त नि
काठमाडौँ छ भनेदेखि कहाँनिर भएको जाग्नु पर्दैन, उही मेरो कन्ट्याक्ट भइसक्यो भनेर उसले भने जस्तो, रवि लामिछानेले भने जस्तो।
भने त्योभन्दा माथिको कुरो गरेँ त काठमाडौँमा आएको देखिसकेँ उनले
यहाँ सुन्नुहोस्, त्यो होइन। अहिले हो जीबी राई एकचोटि बाहिर गएर त्यस पछाडि जीबी राई नेपाल फर्केर आउँदाखेरि जीबी राई सम्बन्धी यसरी सुप्रिम होइन यी 5वटा सह लागिसकेका थिएन, जीबी राईका अलिअलि कुरा थिए, रवि लामिछानेसँग कुरा हुँदै थियो।
अनेक।
त्यो बेलामा ऊ बाहिर गएर सेटलमेन्ट गरेर यहाँबाट अन्य कुराहरू के मिलाउनु पर्ने थियो डकुमेन्टेसनको लागि ऊ आइपुगेको थियो, अथवा क्यास अलिकति क्यास उसले उता लिएर जाँदाखेरि प्रबन्ध मिलाउनका निम्ति नेपाल छिर्या हो। नेपाल छिरिसके पछाडि ऊ काठमाडौँबाट यही एयरपोर्ट प्रयोग गरे पछाडि पो देखिन्छ, अर्को एयरपोर्ट परेपछि अथवा जहाजमा पानी जहाजमा चढेपछि कहाँबाट देखिन्छ?
तर तपाईँले अत्यधिक गाली गर्ने गगन थापाले अहिले त सही कुरा गरे, धनराजदेखि लिएर साराको छानबिन हुनुपर्छ, सबैलाई कारवाही गर्नुपर्छ भनिसके त उनले त।
त्यो अहिले त थाहा होइन नि त्यो राहुल मटन राहुल
त्यसरी कहाँ भएर उनले त सही कुरा गरिरहेको छ, उनले त सही कुरा गरिरहेको छ, छानी हुनु पऱ्यो, आफैमा आएपछि गर्नु
आज पक्नुहोस्, अब म तपाईँलाई भनौँ, म सही कुरा गरेँ हो। अब मैले आज अहिले 15-20 दिन एक महिना जति भयो यो सरकार बनेको पछिको एक महिना जति भयो, आज मैले त्यो गगन थापा भन्ने मान्छेलाई सदना यसो हेर्दाखेरि त्यो काङ्ग्रेसको महामन्त्री जस्तो लाग्दैन मलाई।
किन?
भीमरावलले एमाले एकतिर नारा लगाउँथ्यो, भीमरावलले अर्कातिर सम्बोधन गर्थ्यो। अहिले गगन थापा त्यस्तै त्यस्तै लागेको छ मलाई, बिचरा भाउजूको पीडामा परे जस्तो छ ऊ पेलानमा गगन थापाको एक। अनि दोस्रो, मलाई धनराजले रुनु र गगन थापाले भन्नु यी दुइटै उस्तै उस्तै लाग्छ, त्यसको क्लियरेन्स हुन बाँकी छ मलाई। गगन सही नै भनेर जहिले नै कुरा गर्यो भनेर भोट संरक्षणार्थ बोल्या हो। सरकार नेपाली काङ्ग्रेसको छ, क्याबिनेट डिसिजन गराउन सक्ने हैसियत छ। क्याबिनेट डिसिजन गराएर यस्ता व्यतिथिहरू अन्त्य गराउनलाई जम्मा दुईटा कानुनले भ्याउँछ। त्यो यिनलाई मेरोभन्दा 17 गुणा बढी थाहा छ। त्यसमाथि यिनीहरूसँग पार्टनर छ होइन, अमेरिकालाई नै चकमा दिने गरी बनाइदिएको के अरे त्यो गोविन्द बन्दी मन्त्री भएको होइन, एमसिसीमा व्याख्यात्मक टिप्पणी गरेर जनतालाई उतिखेरै ड्राफ्ट गरेर कानुन बनाउन सकिन्छ।
एकदम होइन, कुरा त आयो यहाँ कुलमान प्रकरणमा यिनै लेखा समितिका सभापति ऋषिकेश पोखरेल होइनन्, यिनले नै कुरा गरे, तर आज उनै श्रीमतीका कारण सहकारी प्रकरणमा कुरो आइसक्यो, के भन्ने?
उनीहरू मात्र होइन भने परिवार सहकारीको पैसा पहुँच भयो, सहकारीमा गए पछाडि गरिबका छोरालाई सहकारीले ऋण दिने होइन क्या। सहकारीले 10,000 20,000 50,000 1 लाख त्यो हैसियत हेरेर दिने हो। अनि जहाँ करोडौँको पैसा दिने भनेको इज्जत भएको मान्छे, पद भएको मान्छे, स्वार्थ लुटिने मान्छेलाई दिने हो। अनि नेताहरूलाई दिँदाखेरि करोड करोड रुपियाँ पैसा बिना धितो छ, 10 लाख केही छैन नि त कुनै पनि सहकारीले आम पब्लिकलाई त बिना धितो त्यो लिएर गयो कसले? ग्यालेक्सी फोकेल लगो, बिना धितो कसले लिएर गयो? इच्छा राजले लगो। बिना धितो कसले लगो? के त्यो केदारले लगो। बिना धितो कसले लगो? रामबहादुर गौतमले लगो। बिना धितो कसले लगो? सिबी लामाले लगो। बिना धितो कसले लगो? जीबी राईले लगो होइन।
यिनै धन्दा पनि लग्यो भनौँ न।
बिना धितो कसले लगो? धनराजले लिएर गयो। बिना धितो कसले लान्छ? रामस बस्नेतले सहकारी चलाएर लान्छ
एउटा कुरा नि, यो बहस महत्त्वपूर्ण हुनसक्छ। नेपाली काङ्ग्रेसले यत्रो हुँदा लोकतान्त्रिक पार्टी, एउटा डेमोक्रेटिक पार्टी, तपाईँले इतिहास बुझ्नु भएको छ, धन्दा त तत्काल बर्खास्त गर्नुपर्ने होइन, किन गर्नु?
हो नि, गर्दैन।
जनता उठ्नुपर्ने होइन, खोइ तपाईँहरूको आन्दोलन के?
क्या जनता उठ्नु? जनता त कसरी उठ्छ? जनता त अहिले उठिरहेछ, सडकमा छ, त्यही एउटा समूह छ, जुनसुकै केसमा पनि उठ्छ, त्यही 10-15 जनाले नारा लाउँछ, 2-4वटा भिडियो बन्छ, त्यति हो।
अनि खोइ त
आम जनता, ठगिएको जनता आउँदैन,
हो,
सहकारी पीडितहरू एकै ठाउँमा आउन सक्दैन।
किन आउँदैन?
जम्मैलाई पार्टीगत रूपमा लिएर आएको छ र अलिकति पैसा उठिहाल्यो भनेदेखि पहिला हाम्रो पैसा उठाइहाल्नुपर्छ भनेर लागि परेको छ। आम जनताको पैसाको निम्ति लागेको छैन। मैले दुई चारजनासँग सम्पर्क गरेको थिएँ, करोड करोड हुने मान्छेहरूलाई पहिला 2-3 लाख रुपियाँ पैसा दरले चाहिँ राज्यले सार्वजनिक ऋण उठाएर भने पनि दिइहाल्नु पर्यो, कम्तीमा जनताको जीविको त बाँचेर बस्छ नि त, त्यो बचाउने काम चाहिँ गर्नुपर्छ भनेर मैले एक दिन त्यो माइतीघर मण्डललाई भनेको थिएँ। कहाँ हुन्छ त्यसरी? 3 लाख दिए पछाडि त आन्दोलन गर्ने जति मान्छे सिद्धिहाले अनि हाम्रा करोड करोड खाइदिइहाल्छ नि होइन। पहिला करोड राख्ने मान्छेकोलाई फिर्ता गर्नुपर्छ, सानालाई हुँदैन, नत्र त आन्दोलन तुइहाल्छ नि भन्थ्यो उनले। सबैलाई आफ्नो स्वार्थ छ, अनि कहाँबाट हुन्छ? हुन्छ
त्यसो भए यी सारा कुरा सदनमा पनि रम्दा देखियो अस्ति, हेर्नुहोस् यहाँ।
यो सदनमा ल्याउने कुरो कि ठगी प्रकरण भनेर सिधै प्रहरी लिएर गएर जाग्न पर्ने कुरो हो कि होइन भनेदेखि सदनमा लिएर राजनीतिक रूपमा मुद्दा बनाउने हो भनेदेखि र देशको आर्थिक मेरुदण्डलाई लिएर जाने भनेदेखि चाहिँ पहिला आम पब्लिकको पैसा राज्यको अनुमति दिएका कारणले यिनीहरूले ठग्न पाएको हुनाले राज्यले अभिभावकत्व वहन गरेर पहिला सार्वजनिक ऋण उठाएर त्यो पैसा तिर्दिनु, जनताको पैसा फिर्ता गरिदिएर, अनि जनताले नै खाएको ऋण, जमिन, सहकारीको त ऋण पनि लगानी पनि छ नि त, यी जनताहरू बिचा पनि त छ नि त, यिनैले पनि त घर जग्गामा लगानी गरेर जग्गा नबिकेर पैसा तिर्न नसकेका सहकारीहरू पनि छन् नि त। यहाँ भएको सम्पत्तिलाई त्यो व्यवस्थापन गरेर त्यो बिक्री वितरण गरेर त्यसलाई टाइम ल्याएर 1 वर्ष 1.5 वर्ष 2 वर्ष लगाएर उठाउ एक। दोस्रो, ठगहरूसँग कतिसम्म लिन सकिन्छ अप्टिमम पैसा क्यास जम्मा गर, अनि त्यसपछि गएर रह्यो, अझै अझै रह्यो, अनि बाँकी रहेको पैसा छ भने अनि प्रोभिजन फर ब्याड डेप्ट्समा त्यो जनताले तिरेको ऋणबाट, सार्वजनिक ऋणमा त ब्याज परेन नि त, जनतालाई ब्याज तिर्नु पऱ्यो, त्यो ब्याजबाट सेभिङ भएको पैसाले प्रोभिजन फर ब्याड डेप्ट्सको गर।
न्यौपानेजी, तपाईँले भने चाहिँ संसदमा बवण्डर अनेक हिंसा शब्दले पनि ल्यायो। नेकपा माओवादी केन्द्र हिंसा शब्द रेकर्डबाट नहटाएसम्म अब आन्दोलन गर्ने चेतावनी संसद चलाउन दिँदैन प्रचण्डले भन्ने निर्णय भइसक्यो।
अनि त्यो गरे चाहिँ के र नि 52 सालमा 51 सालमा फर्क्योस् न त, होइन भनेदेखि 51 सालमा फर्क्योस् न त।
यही कारणले रोकिएको छ संसद अहिले। हिंसा होइन उनीहरूको,
ए बलेको सापकोटालाई खाल्डो खनेर जिउँदै पुर्या, त्यो के सामान्य घटना क्रान्तिमा त्यो भएको।
सामान्य घटना क्रान्तिमा हुन्छ, क्रान्तिमा हुँदैन
मिनबहादुर तामाङ राजनीतिक व्यक्ति थियो, रसकमल भन्ने होइन, एमालेको माओवादीको नेता होइन, अर्को कमरेड चिन्तनै गरेर हिँड्ने प्रहरीले मारेको, त्यो हिंसा होइन माओवादीतर्फ। अनि माओवादीले लोकनाथ गौतमलाई के डाँडा लिएर गएर पेट्रोल छर्केर भिरको बाटोमा लिएर गएर भिर भएको ठाउँमा भिरमा पहिराको छेउमा लिएर गएर अनि पछाडिपट्टिबाट पेट्रोल हालेर मोबिल दलेर लुगामा जिउमा दलिदिएर अनि सलाई कोरेर लगाइदिएको, सलाई कोरेर लगाइदिएको, त्यो हिंसा होइन। आलोकलाई खाल्टो खनेर पुरेको प्रचण्डले, त्यो हिंसा होइन। मेरो पेरिफेरीको कुरो गर्दैछु मैले।
यो त देशभरका कुरा हो।
यस्ता घटना कति भए?
त राज्यले सुन्नुहोस्, राज्यले पनि दमन गरेको छ नि, छैन?
पत्रकारलाई लिएर गएर रुखा बाँधेर मारेको होइन। राज्य दुइटै भन्दैछु त मैले, त्यो रसकमलको नाम लिएँ, चिन्तनको नाम लिएँ, आलोकको नाम लिएँ, उसले गरे हो, त्यो हिंसै हो।
तर जनयुद्ध त प्रचण्डले गरेको हो सुरुवात। जनयुद्ध नभए हुँदैन,
हिंसालाई नै हिंसाको अन्त्य गरेर हिंसा स्वीकारेर आएको हो, त्यो हिंसा नै हो। हिंसा गरेको हुनाले त्यो अझ मैले त अझ राम्रो शब्द प्रयोग गरेको छु, ज्यान मार्ने उद्योग स्थापना गरेको हो।
उद्योगै हो यो।
उद्योग, त्यो उद्योगलाई राज्यले अतिक्रमण गरे हो। राज्यले अतिक्रमण गर्दाखेरि प्रचण्डलाई त्यो उद्योग बन्द गराए बापत, बन्द गराउनलाई होइन, बन्द गराइदिए भनेर उसलाई चित्त बुझाउनका लागि एक थान ज्ञानेन्द्र दिया हो।
त्यसो भएदेखि इतिहासमा एमाले काङ्ग्रेसले पनि त हिंसा गरेको छ नि भन्ने प्रश्न आएको छ नि त।
यतिभन्दा केही पनि होइन, गरे हो नि होइन।
अनि किन त?
काङ्ग्रेसका पाला पनि जनमुक्ति सेना थियो। सत्तामा पुगेर त खुमबहादुरले एमालेलाई माओवादी भनेर डङ डङ गोली हानेर मारेको छ, माओवादी नि नभइकन। अनि त्यस पछाडि उसको परिवार माओवादी भएको छ। माओवादी भन्ने समूह लिएर आउने ठोकिहाल्ने, त्यो गरेको छैन। जब वामदेवले एक सिटी ल्याएन त्यस पछाडि मात्रै हुर्किया होइन 56 सालमा माओवादी, हामीलाई थाहा छैन। जति बेला योगेशले हतियार सप्लाई गरे त्यही बेला हो, त्यही बेला हो त्यो योगेशले वामदेवको पक्षमा लागेको बेला गएको त्यही हो होइन।
होइन, उनले त च्यालेन्ज दिइसके, समिति बनाएर छानबिन गर्नु न, गरेको प्रमाण ल्याउनु भनिसक्यो समिति।
त्यो सबै कसको प्रमाण देखाउने, ए घुस खाने लुकेर अनि हामीले भिडियो बनाइदिनु पर्ने, त्यो पनि 56 सालको। जति बेला हाम्रो हातमा क्यामेरा त परै जाओस्, हामी त्यतिखेर के कोन्का र कोडाक भन्ने रिल हालेर बल्ल फोटो खिचेर दुईचोटि क्लिक नहोस् भनेर यहाँ न्युरोडा लिएर आएर ऱ्याम्बो फोटो स्टुडियोमा धुलाएर लिएर जाने बेला घटाएको घटना यिनको। त्यो बेला केही छ हाम्रो चाहिने कुरो गर्नुपर्छ। त्यो बेला रेकर्ड लिएर आयो भने यी फटाहरू डाकाहरू जम्मै गरेको ग्यारेन्टीका साथ हो। प्रमाण माग्ने यिनीहरूसँग हैसियत छैन, कसरी प्रमाण ल्याइदिने मैले? अरूले गाँडो बोकेर लिएर हिँड्ने ऊ, गिरिबन्धु बेचेर खाने त्यो, अनि त्यो खाएको बेला प्रमाण मैले ल्याइदिनु पर्ने? मैले त गाउँको जग्गा काँडाघारी भएको रोपेर बसेको ठाउँमा अर्काले गएर घर बनाए पछाडि यो के कसरी बेचो, किन अर्का जग्गा कता गयो भनेपछि त्यो दिन थाहा पाउने हो।
त्यसो भए यो धनराज प्रकरणहरूले यो गठबन्धनको सुन्नुहोस्, यो सरकार धरापमा पऱ्यो अब सरकार
यी सबै ठगुन् हो। कुन सरकार? यो धरापमा त यो सरकारको एउटै एक बुँदे सहमति छ। त्यो एक बुँदे सहमतिमा तोड नपरेन्जेल सरकारलाई अप्ठ्यारो पर्दैन। मेरो सुरु मितिदेखिको भनाइ त्यही हो। दाजुको आग्रहमा प्रधानमन्त्री खाइदिएको ओलीले खाइदिए बापत दाजुले भनेको आदेश, दाजुको आदेश त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए, एक बुँदे सहमति दाजुले भने आदेश मात्रै माने हो प्रचण्डले के त्यो ओलीले। त्यसकारण त्यो ओलीले दाजुको एक बुँदे सहमति उहाँ छन्जेल सरकार दायाँ बायाँ लगभग हुँदैन। गगन थापा एक्लो भीमरावल बोले जस्तो बोल्न थालिसक्या देखिसक्नुभयो। काङ्ग्रेसको धारभन्दा बाहिर गएर बोल्न थाले। भीमरावल नि पहिला त्यसै गरी बोल्थे नि, एक्लै एक्लै बोले हुन्थ्यो नि, त्यस्तै कन्डिसन मैले देखिसकेको छु त्यहाँ गगन थापामाथि। भोलि बिहान गगन थापा पनि काङ्ग्रेसको भीमरावल हो कि भन्ने जस्तो कन्डिसन देखिने, भाउजूको हैसियत बढो भनेदेखि त्यो हुन्छ, पानी छोडेर गयो हुन्छ भनेर पटक पटक जवाब सुनिसकेको छ होइन, ठुलो कुरा नगरे हुन्छ भनेर थर्काएको थाहा पाइरहेको छ।
भाउजूले। भाउजूकै अंशमा पर्या भाँडो लिएर आएर भात पकाएर खाए पछाडि गगनलाई त्यो बेलुका त त्यो भाँडा पकाएको भातले पच्न चाहिँ पच्दैन है। चौथाले भाउजू गएपछि
भने रमेश लेखक गृहमन्त्रीले केही गर्न सक्दैनन् सहकारी प्रकरणमा।
त्यो पात्र पठाइदिया हो क्या, त्यो पात्र शेरबहादुरलाई अनुकूल हुने पात्र राख्या हो, देशलाई अनुकूल पात्र राख्या होइनन् मन्त्रीमा।
हस्, धन्यवाद समय भाइ, thank you.
हस् त, नमस्कार।